भ्रमको खेती होइन, श्रमको खेती गरौँ होइन। तपाईँको चाहिँ नि देशमा चाहिँ नि तपाईँको जहिले के अरे त्यो बात र त्यो तपाईँको चाहिँ नि तन्त्र होइन, काम गर्ने तन्त्रको चाहिँ नि अब एक खालको माहौल
छोडिजाउँ र त्यहाँको मान्छेहरूलाई जन जनमा छिरौँ क्या हामी, व्यक्ति व्यक्ति जन जन एकदम तल्लो स्तरमा छिरौँ, जब कि त्यो मान्छेले भोलि फेरि फेरि मासु भात नखाओस्।
सब जाने मात्रै टिम होइन, धेरै छौँ, तर पनि केही साथीहरू सिनियर दाईहरू चाहिँ खास गरेर अलिकति म्याच्योर्ड सिनियर दाईहरू चाहिँ मेयर साहबसँग जानुहुन्छ।
महानुभावहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने हामीहरू अर्को साम्पाङ अफ रेभोल्युसन टिमको विस्तारको लागि हामीहरू दमक जाँदैछौँ झापातिर। तपाईँलाई थाहा छँदैछ दर्शक महानुभावहरू, आज 15 गतेको कार्यक्रमको लागि हामीहरू त्यहाँ जाँदैछौँ। यति बेला भने हामीहरू ग्रिन टीमा भेला भइसकेका छौँ, अर्ग्यानिक ग्रिन टी। मेयर साहब आउँदै हुनुहुन्छ। मेयर साहब आउनुभएपछि हामी यहाँबाट मुभ हुन्छौँ। जसको लागि यहाँनिर सत्य भाइ यहाँ हुनुहुन्छ र रोहितजी पनि यहाँ हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ भने हाम्रो समीरजी हुनुहुन्छ, यता प्रसादजीहरू को यहाँनिर चाहिँ गफ गर्दै हुनुहुन्छ। यहाँनिर जानको लागि तयारी के छ, अवस्था के छ, उहाँ गएर के गरिन्छ भन्ने बारेमा अरुण दाई पनि आउनु भएको रहेछ, कुञ्जन दाई पनि आउनु भएको रहेछ। म उहाँहरूसँग केही छोटो कुराकानी गर्नेछु। दर्शक महानुभावहरू,
आज विशेष गरेर हामी झापा जाँदैछौँ है।
नमस्ते।
यात्रा कस्तो रहला, कस्तो बन्ला?
यात्रा हाम्रो यात्रा एकदम जाउँ, हाम्रो यात्रा एकदमै होइन आउटपुटको यात्रा हुन्छ होइन, अनि हाम्रो रमाइलोको यात्रा पनि हुन्छ होइन, सबैको मिलाजुला नै हुन्छ।
त्यस्तो गर्छ क्या है। अनि अब गर्छ, अनि बोल्दा के गीत दिनु गीत
कुनै पनि कामहरू हामी गर्छौँ भने कुनै पनि कुराको आउटपुट गरेर छाड्छौँ कि त्यो छ, त्यसको फलदायी हुन्छ भनौँ न नेपालीमा चाहिँ,
फ्रुटफुल हुन्छ अङ्ग्रेजीमा।
फ्रुटफुल होइन, स्काई फ्रुट I damage भन्ने त ब्रोकन इङ्ग्लिस हुन्छ कि, फ्रुटफुल हुन्छ हाम्रो। अब जानुको लागि हामी टोटल यहाँ मैले लिस्ट पनि तयार गरिसकेँ, यहाँ अब साथीहरू आइसक्यो, अब तयार भइसक्यो।
तयार भइसक्यो, अब के के छ?
एकजना मिडियाकर्मी ढिलो ढिलो गर्नुहुँदैछ, पर्खी फोन गरिरहेको छु, आउँदैछ। अनि अब गाडी पनि आइसक्यो, अब 5 मिनटको गाडी पनि आइसक्यो, 5 मिनट अब यहाँनिर यहाँलाई हामी 15जना मिडियाकर्मी साथी लगायत मेयर साहबको टिम हामी गर्छौँ। र यहाँ हामी मेयर साहब जाने मात्रै टिम होइन, धेरै छौँ, तर पनि केही साथीहरू सिनियर दाईहरू चाहिँ खास गरेर अलिकति म्याच्योर्ड सिनियर दाईहरू चाहिँ मेयर साहबसँग जानुहुन्छ र मिडियाकर्मी जान्छौँ हामी अब केही समयपछि।
के छ, हामीहरू उहाँ गएर फेरि चाहिँ फरेवा साम्पाङ रेभोल्युसन टिमको फर्मेसन गर्छौँ होइन।
टिम नेपाल हो।
यो बारेमा त फोनबाट पनि तपाईँहरूको प्रिपेयर भइसकेको होला सायद।
उहाँ कहाँनिर हो, कहाँनिर कस्तो गर्ने भन्ने कुरा हाम्रो उहाँ टिम छ झापामा पनि।
अब कस्तो बनाउने के बनाउने भन्ने बारेमा
समिता नानाले त्यहाँनिर पनि उहाँले कोअर्डिनेट गरिराख्नु भएको छ।
कोअर्डिनेसन गर्नुभएको छ।
अस्ति पनि भद्र पनि भयो इलाममा, आज दमक, त्यहाँ बुद्ध चोकदेखि अलिक परतिर पूर्व गएर चाहिँ त्यहाँ यो के भयो यायोखा त्यहाँ उ छ अरे होइन, कार्यालय कि त्यहाँ उ छ अरे, एउटा ऊ होला स्पेस होला, त्यहाँनिर चाहिँ हाम्रो कार्यक्रम हुनेछ।
कार्यालय
र अहिले मिडियामा अपलोड भइहाल्यो भने तपाईँहरू पनि हाम्रो साथ समर्थक झापामा हुनुहुन्छ भने आउनु होला भन्न चाहन्छु म।
हुन्छ।
Thank you sir.
प्रसादजी हुनुहुन्थ्यो दर्शक महानुभावहरू, मेयर साम्पाङको अभियानमा एकदमै अहोरात्र खटिराख्नुहुने, मेयर साम्पाङको अभियानलाई साथ दिइरहने प्रसादजी हुनुहुन्थ्यो। यसै गरी समीरजीसँग पनि कुराकानी गरौँ केही छोटकरी।
आयोजना गर्नुभएको, उहाँहरूले नै सङ्गठित गरेको र त्यहाँ विशेष गरेर दमकवासीहरूको एउटा चाहिँ अहम भूमिका छ र उहाँहरूले आयोजना गरिरहनु भएको छ।
गर्नु पऱ्यो।
र त्यहाँ हामीलाई चाहिँ विशेष गरेर यो कार्यक्रममा चाहिँ त्यहाँ हामीलाई किराँत राई आयोगले पनि हामीलाई सपोर्ट साथ समर्थन गरिरहनु भएको छ। त्यहाँ जस्तै ठाउँहरू उपलब्ध गराइरहनु भएको छ, हामी कहाँ कार्यक्रम गर्दैछौँ भन्ने कुराहरू भयो। उहाँहरूले पनि हामीलाई यो अभियानमा स्वतःस्फूर्त रूपमा उहाँहरूले साथ समर्थन दिनुभएको छ। त्यहाँ
कार्यक्रम चाहिँ कहाँ हुन्छ र कति बजीदेखि सुरुवात हुन्छ?
ठ्याक्कै कार्यक्रम 12 बजे हामीले सुरुवात गर्ने भनेका छौँ। 12 बजे ट्याक्कै तपाईँको यहाँ मैले तपाईँहरूलाई बताउनुपर्छ, यो कुरा आम नागरिकलाई पनि थाहा हुनुपर्छ। दमक बुद्ध चोक पूर्वपट्टिको साकेला स्थानमा हुनेछ क्या।
त्यहाँ चाहिँ हामीहरू भेला हुनेछौँ।
जस्तो त्यहाँ मेयर साहब गइसके पछाडि गत योभन्दा अगाडि कररा होइन, उता भद्रपुर, इलाममा पनि गएर यस्तै टिमहरू बनाएको थियो।
हो टिम हो,
जस्तो कार्यक्रमको रूपरेखा उहाँ जाने भाषणहरू मात्रै गर्ने हो अथवा त्यहाँको दमकवासीहरूसँग अन्तर्क्रियात्मक रहन्छ कार्यक्रम?
होइन न, त्यहाँ हाम्रो टिम नै बनिन्छ होइन, हर्क साम्पाङ रेभोल्युसन टिम पनि बनिन्छ त्यहाँनिर। र त्यो टिम आउने दिनमा त्यो टिमले दमकमा चाहिँ नि धेरै कामहरू पनि गर्नेछ। अब अहिले हामी चाहिँ के हो त भन्दाखेरि अब कस्तो खालको यहाँले धेरै खालको व्यवस्थाको कुराहरू गरिरहेको छ। यो व्यवस्था ल्याउने आज चाहिँ नि काठमाडौँमा होइन, एउटा कुरो मलाई के एउटा चिन्ता लाग्छ भने नि, जब दुईटा साँडेहरू जुत्न थाल्छन् नि, त्यो साँडेहरूलाई के हुन्छ भन्ने होइन, त्यो बाली चाहिँ कति नाश हुन्छ भन्ने एउटा क्षति हुन्छ भन्ने एउटा मान्छेले गर्छ नि, बाली नाली जुधिराखेका बाछाको पेलाई भने जस्तो भने अब त्यो जुधैले उपलब्धि त केही पनि गर्ने होइन, तर घाटा चाहिँ कता छ भन्दाखेरि हामी जनतालाई घाटा छ क्या।
हाम्रो नेपाली उखानी छ नि, साँडेको जुधाइ बाछाको मिचाइ।
उनीहरूको जुधैले केही फाइदा हुँदैन, त्यो कुरा हामीलाई थाहा छ होइन। अब त्यस्तो खालको जुधै गर्नु हुँदैन। भ्रमको खेती होइन, श्रमको खेती गरौँ होइन। तपाईँको चाहिँ नि देशमा चाहिँ नि तपाईँको जहिले के अरे त्यो बात र त्यो तपाईँको चाहिँ नि तन्त्र होइन, काम गर्ने तन्त्रको चाहिँ नि अब एक खालको माहौल गरौँ। संसारमा जतिसुकै ठुलो कुरा गरे, जतिसुकै झगडा गरे, जतिसुकै चाहिँ गरोस्, तर अन्तमा त्यो गर्ने भनेको कामै हो। त्यही गर्नु लागौँ न, किन झगडा गर्ने, किन त्यसो गर्ने भन्ने कुरा हो। तर एउटा कुरो अचम्म लाग्यो मलाई आज चाहिँ नि तपाईँहरूको मिडिया मार्फत पनि भन्न चाहन्छु, नेपाल अधिराज्यभरि है यस्ता यस्ता कामहरू हुँदै रहेछ होइन। त्यो काम चाहिँ अहिले के हो त भन्दाखेरि मेयर हर्क साम्पाङज्यूको एउटा चाहिँ कामलाई चाहिँ अनुसरण गरेर अहिले देशव्यापी रूपमा यसरी तपाईँको चाहिँ नि अब बजेटले होइन, अब चाहिँ जनता जुट्नुपर्छ, यो ऋणले होइन, ऋण ल्याएर हाम्रो देश सधैँभरि समृद्धि हुँदैन, अब हामी एक रूप त आउनुपर्छ भन्ने हिसाबले चाहिँ स्वतःस्फूर्त रूपमा लागिरहेका छन् क्या। यो चाहिँ अत्यन्तै खुसी लागेको छ र त्यसकै एउटा प्रतिरूपमा दमकमा पनि भएका हौँ। हामी यहाँ गएर सबै गरे गरे होइन, अहिले अचम्म खालको नेपालको इतिहासमा एउटा सङ्गठित शक्ति एउटा निर्माण भइरहेको छ। त्यो शक्ति कस्तो भने काम गर्नुपर्छ, देश बनाउनका लागि हामी एकजुट हुनुपर्छ, श्रम गर्नुपर्छ। अनि हामी गएर त्यहाँ यो गर त्यो गर पनि भन्दैनौँ, उहाँहरू आफै एक सङ्गठित हुनुहुन्छ। अनि आउनुहोस्, हाम्रा चाहिँ नि आइडल, हाम्रा देशका सर्वमान्य रूपमा सबैजनाले मान्ने खालका हाम्रा चाहिँ नि धरानका नेतृत्व मात्र होइन, अब देशकै नेतृत्व लिनुपर्छ भनेर उहाँलाई स्वतःस्फूर्त रूपमा नेपाल अधिराज्यभरिबाट चाहिँ यसरी डिमान्ड आमन्त्रित भएर यति धेरै आमन्त्रित छ नि कि त्यो आमन्त्रितलाई हामीले अहिलेसम्म तपाईँको चाहिँ नि उ गर्न सकेका छैनौँ क्या।
आमन्त्रणै भइरहेछ है। जस्तो त्यहाँ मेयर साहब गएर आज इन्ट्रोडक्सन पनि गर्नुहुने हो नि, अन्तर्क्रिया त्यहाँ स्थानीयवासीसँग।
भनौँ न, एकदम एकदम त्यहाँ अन्तर्क्रिया कार्यक्रम हो। त्यहाँ हामी एउटा चाहिँ नि त्यहाँका दमकवासीका सम्पूर्ण दमकवासीको हामी त्यहाँ विचारलाई पनि सुन्छौँ, हाम्रो चाहिँ विचारहरूलाई पनि त्यहाँ राख्छौँ, सुनाउँछौँ।
हजुर।
हामी के गर्नुपर्छ, कसरी देश बन्छ भन्ने कुरा हामी राख्छौँ। सहमत हुनेहरू यो देश निर्माण पक्का पनि हर्क साम्पाङ जस्ता व्यक्तित्व आउनुपर्छ यो देश निर्माण गर्ने। अब यी पुराना पार्टीहरूबाट पुराना दलहरूले चाहिँ नि यो अब देश बनाउन सक्दैन भन्ने कुरा प्रमाणित भइसकेका कुराहरूलाई अब उहाँहरूले होइन, अब साँच्चै नै यो देश अब चाहिँ उहाँहरू जस्ता व्यक्तिलाई चाहिँ हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई एकदम सच्चा इमान्दार नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने लाग्छ नि। उहाँहरू त्यस्ता व्यक्तिहरू त्यहाँ एक भएर लाग्ने
यो आज गणतन्त्र दिवस होइन, यो आजको दिनै हामीले दमकलाई किन रोज्यौँ?
हो।
दमकको कार्यक्रम आजकै दिन किन गर्नु के यो संयोग हो अथवा केही?
होइन, यो उहाँहरूको भन्दा नि यस्तो छ होइन, हाम्रो यो पूर्व निर्धारित कार्यक्रम हो। यस्ता कार्यक्रमहरू हामी तपाईँको चाहिँ नि के दिवस के के भनेर त्यसमा हामी हेर्दैनौँ। हामी एक हुनुपर्छ, एक भएर लागौँ भनेर मात्रै लाग्छौँ हामी।
के आज जस्तो अब दमक होइन अथवा
हो
काठमाडौँ।
झापा त केपी ओली प्रधानमन्त्री, एमालेको अध्यक्ष, गृह जिल्ला होइन, गणतन्त्र दिवसको दिन फेरि त्यहाँ कार्यक्रम गर्दाखेरि यो कुनै त्यो के संयोग अथवा केही हो कि केही सन्देश दिन खोजेको हो कि स्वतन्त्र नागरिक समाज अथवा हर्क साम्पाङ रिभोल्युसन टिमले भन्ने प्रश्न पनि रहेको छ।
हो हो, होइन त्यो आफैमा सुन्नुहोस् न, आफैमा एउटा यो देशमा गणतन्त्र आएको आज होइन, गणतन्त्र दिवस। तर यहाँ तपाईँको चाहिँ जुन दिवसै आए पनि, जुन तन्त्र आए पनि देशमा जनतामा चेतना नआइन्जेलसम्म चाहिँ उहीको जुन पहिलाको छ त्यही हो भन्ने कुरा चाहिँ मान्छेले बुझ्नुपर्छ। अहिले ती तपाईँका चाहिँ नि अब जनताले फ्याँकेको राजतन्त्रलाई है फेरि ल्याउनुपर्छ भन्ने पक्ष पनि अहिले हाबी हुन खोजिरहेको देख्छौँ नि त हामीले होइन।
अँ, अँ,
त्यो किन त्यो अवस्था आयो त? म चाहिँ के भन्न चाहन्छु भने त्यो शक्ति चाहिँ किन आउन खोजिरहेका छन् भन्ने सन्दर्भमा चाहिँ सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले के बुझ्न आवश्यक छ भने त्यो खास चाहेर त्यो आउन खोजेको होइन, रिस कहाँ चाहिँ त्यो फ्रस्ट्रेट भन्छ नि मान्छेलाई, अति तपाईँको भएपछि मान्छे के गर्ने के गर्ने भनेपछि अब के गर्ने त भन्दाखेरि चाहिँ अब यो हर्क साम्पाङ, भालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरूले आन्दोलन गरेर उठाएर त्यो रिस फ्रस्ट्रेट कहाँ पोखाउने त्यो पनि गर्दैन।
बल्ल के न के न के नयाँ चिज खोज्छ,
अब कहाँ पोखाउने त भन्दाखेरि यहीँ त्यहीँ गएर पोखाइदिउँ न त भनेर पनि भन्ने भयो। अनि म तपाईँलाई एउटा सिक्रेट कुरा पनि भन्छु यसलाई, तपाईँलाई यहाँ मेरोमा म्यासेजहरू यति धेरै आएको छ, ए समीरजी तपाईँहरूले राजाको विरोधी चाहिँ नगर्नु न भनेर पनि धेरैले म्यासेज लेख्नु, हाम्रो राजै चाहिन्छ भन्ने पक्षको हामी होइनौँ, तर यिनीहरूको हरकतले चाहिँ, यिनीहरूको कामले चाहिँ, यिनीहरूले चाहिँ यही पाराले हुँदा देश त डुबाउँछ।
अँ, हजुर। ए अँ, अँ, अँ,
त्यही भएर यिनीहरूलाई हामीले चाहिँ जसरी पनि तपाईँको चाहिँ ठिक बाटोमा ल्याउनुपर्छ र यिनीहरूलाई हामीले चाहिँ एउटा सही मार्ग निर्देशन गर्नुपर्छ भन्ने हिसाबले पनि हामी लागेका छौँ। तपाईँ हामीहरू चाहिँ बिचमा कुरा काटकाट गरेर होइन राजा यस्तो त्यस्तो भन्नुभन्दा पनि यो यिनीहरूले गरेको कुकर्मको प्रतिफल हो, यसलाई चाहिँ हामीले निस्तेज बनाउनुपर्छ भन्ने कुरा चाहिँ बुझिदिनुहोस् न भनेर मलाई हजारौँ म्यासेज आएको छ क्या वाट्सएपमा। अनि अहिले मैले खासै के पनि भनेको छुइनँ नि, विरोध चाहिँ गरेको छुइनँ क्या, किनभने अब त्यो के विरोध गर्नु होइन।
हजुर।
यो फडा चोर डाकर हेर्नुहोस् त, मान्छे दुनियाँ संसारभरि मान्छेलाई बेच्यो है, अब संसारभरि तपाईँको चाहिँ नि तस्कर बनाएर चाहिँ नि बेचिसके होइन।
गाली चाहिँ नगरौँ।
अब के त भन्दाखेरि काम चाहिँ है यहाँ देशको है जनतालाई चाहिँ तपाईँको चाहिँ नि हेर्नुहोस् त मानव तस्करको सबैभन्दा अहिले चरम उत्कर्षमा पुर्यायो क्या यी अहिले गणतन्त्रवादीहरू भनेर चाहिँ जुन अहिले सत्तामा बसेर हालिमुहाली गरिरहेका छन्।
यो व्यवस्थाप्रति चाहिँ निराशा निम्त्याउने काम भनेको यही
हो होइन, व्यवस्था त आफै संसारमा कुनै एउटा व्यवस्था यस्तो नराम्रो छैन कि मान्छे गर्ने गलत परेपछि नि, पात्रहरू गलत परेपछि नि अनि त्यही
यो पात्रहरूले नै यो निराशा ल्याएको हुन् नि।
ओके, अहिले
व्यवस्थामाथि मान्छे धावा बोल्छ क्या लास्टमा गएर।
सम्पूर्ण दाजुभाइ
राजतन्त्र भएको देश नराम्रो हो र?
उम्,
राम्रो छ त संसारभरि। राजा भएको देश पनि राम्रो छ, तर हाम्रो देशमा राजाहरूले राम्रो गर्न सकेन भन्ने भयो, जनताले फ्याँक्यो।
हो,
अब गणतन्त्र भएको देश अहिले नराम्रो भयो भन्न थाले होइन। किन भन्न थाले भन्दाखेरि यी तपाईँको चाहिँ नि पात्रहरू चाहिँ नराम्रा भए होइन।
उम्,
अब हरेक क्षेत्रमा त्यसो, तर अब राम्रो मान्छे ल्याउनुपर्छ भन्ने पनि त जनतामा चाहना छ नि त।
उम्,
हो, त्यो परिवर्तनको एक प्रकारको तपाईँको चाहिँ नि एक प्रकारको त्यो समूह, त्यो परिवर्तनकारी शक्ति चाहिँ हो क्या त्यो। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि हिजो स्वतन्त्रहरू आए, स्वतन्त्र भनेर आयो व्यक्तिहरू किन आए? कहीँ विकल्प खोजिरहेको छ जनता त। हरेक शताब्दीमा जब जनताले नि सुशासन भन्छ क्या, जब मान्छेले विकास, यो दुईटा चिज जब मान्छेले जब जनताले कुनै पनि राष्ट्र देशको जनताले प्राप्त हुँदैन नि, अनि उनीहरूले स्वतः रूपमा स्फूर्त रूपमा के देखिन्छ भन्दाखेरि त्यहाँ उसले विकल्प खोज्न थालिहाल्छ क्या। जब भ्रष्ट, अब एउटा जनताले दुःख पाउँछ कि नेताको चाकरी, एउटा कार्यकर्ताको चाकरी नगरिकन अगाडि केही गर्नै नसकिने, अनि तपाईँको विकास केही फुटेको कौडी नहुने होइन, सुशासनका कुराहरू केही नभइसकेपछि जुनै पनि ठाउँमा जहीँ पनि क्रान्ति हुन्छ हुन्छ।
उम्, उम्,
यो तपाईँको ध्रुव सत्य कुरा हुन्छ नि, विश्व मान्यतामा के भन्छ भने त्यसको विकल्पमा काहीँ न काहीँ त्यो क्रान्ति उठ्छ उठ्छ, त्यसकै एउटा प्रतिफल रूपमा अहिले तपाईँको उठ्न खोजेको जस्तो हो।
उम्,
तर जनताले बुझ्न आवश्यक के छ भने कुनै पनि व्यवस्था परिवर्तन हुँदैमा देशमा चाहिँ सुशासन होइन अनि विकास हुन्छ भन्ने होइन। जनताको दिमागमा चेतना आउनुपर्छ। त्यो चेतना चाहिँ हामीले छर्ने क्रम अहिले कोसिस गरिरहेका छौँ क्या। अहिले आज दमकमा जान लागेको काम पनि एउटा त्यसकै प्रतिफल हो, चेतना छर्नुपर्छ भन्ने हो।
चेतना छर्ने काम। कुन्दन दाजु, यहाँ समीरजी बोलिरहँदा यहाँ कुन्दन दाजु पनि हुनुहुन्छ।
यस भन्नुहोस् अब भन्नुहोस् के थियो तपाईँहरूको?
आजको कार्यक्रम होइन, हामी जाँदैको दमक।
हजुर, जाने क्रममा अब धेरै
हजुर, के छ अब आजको कार्यक्रमको सन्दर्भमा तपाईँको भनाइ के छ भाइ?
मेरो भनाइ चाहिँ केही एकदमै केही छैन, धेरै चिज उहाँले भनिसक्नुभयो।
हजुर, हजुर,
अब धेरै चिज चाहिँ होइन, त्यो त्यही हो कुरा चाहिँ।
अँ,
अर्को कुरो चाहिँ मेरो चाहिँ के भन्छु भने कुनै दिन धेरै चिज कुनै पनि धेरै एकदमै धेरै पड्किन्छ क्या।
उहुँ,
है, कुनै पनि धेरै चिज भएपछि बिग्रिन्छ। यो अब हामी अब हुन त पार्टीहरूलाई गाली चाहिँ गरेको होइन, त अति भइसक्यो क्या उहाँहरू, जे पनि गर्नुहुन्छ आफ्नै हातमा छ, यता पनि चाबी आफ्नै हातमा, यो पनि चाबी हातमा, यो पनि चाबी हातमा भन्नुहुन्छ। फेरि कुरा चाहिँ फेरि खतरा कुरा गर्नुहुन्छ, खतरा खतरा कुरा गर्नुहुन्छ, उहाँले पनि काम बिगारिरहेको हुन्छ। अनि यो कानुन नियम चाहिँ के हो भनेर हामीले जस्तो सोझो सादा लाटाहरूलाई चाहिँ क्या यो चाहिँ के हो भन्ने भइरहेछ। त्यसले गर्दाखेरि अब यो चाहिँ के छ भने मैले यसो बुझेअनुसार चाहिँ धेरै समय हिँडिसक्यौँ। अहिले यहाँ हेर्छु मान्छेको क्या चेतना, धरानको मान्छेको चेतना क्या एकदमै के भन्छ त्यो भित्रदेखि नै उस भएर आएको छ क्या। हामी केही गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने तल्लो स्तर है, फेरि माथिल्लो स्तर होइन, फेरि माथिको त माथि नै छ। उहाँहरू आउनु पनि चाहनुहुन्न, गर्नु पनि चाहन्न, ए राम्रो त राम्रै गर्छ चाहिँ, तर के गर्नु जानु मिल्दैन भन्नुहुन्छ क्या फेरि।
त्यो चाहिँ राजनीतिक नेतृत्वमा भएकाहरूको कुरा गर्नुभएको।
त्यो अब माथिकै टुप्पाको त अब आउँदै आउँदैन हेर्नु, जति गरी पुच्छर बाङ्गो बाङ्गै भन्छ, तर बिचको साथीभाइहरू चाहिँ होइन हौ यिनीहरूले त राम्रो गर्दैछ हौ, के हो यो, हामी चाहिँ किन यस्तो अलमल भन्ने धुकचुक भइरहेको छ क्या। त्यसले गर्दाखेरि अब बाँकी छ, किनभने अब हेर्नु न, अब एकछिन तपाईँको अफ गर्नु त, यता बोलेको म भुल्छु।
दायरा क्रस गर्न मात्रै बाँकी छ। हजुर
अनि अब यसो हेर्छु, अब हाम्रो बुढो भने सरी बुढो शब्द चाहिँ यतातिर गयो कि मेरो, हाम्रो हर्क साम्पाङ हर्क के भन्छ अरे अहिले रेभोल्युसन
हजुर हजुर।
के अरे
अर्को साम्पाङ रेभोल्युसन।
रिभोल्युसन भन्नु यो अब आउँदैन है, हामी त भर्खर भर्खर गरेको व्यापारी मान्छे यस्तो शब्दहरू बोल्नु चाहिँ आउँदैन। तर पनि उहाँ जस्तो मान्छे चाहिँ मैले के देखेँ भने मैले धेरै उहाँमा देखेँ क्या। उहाँमा मैले उहाँलाई परीक्षण 10 वर्ष गरेँ मैले, एकदम हेर्दा। म पनि एउटा कुनै न कुनै साथीभाइ सघाउने मान्छे हो, तर हेर्दै हेर्दै जाँदाखेरि हेरेँ क्या मैले, धेरै हेरेँ, शुद्ध व्यापारी गर्ने मान्छे धेरै हेर्दा चाहिँ हामीलाई पनि आक्रोश भयो। त्यसले गर्दाखेरि अब उहाँहरू जस्तो मान्छे चाहिँ हरेक ठाउँमा जानु पऱ्यो क्या, जनचेतना जगाउनु पऱ्यो। किनभने उहाँ जस्तो मान्छे अब खालि अरू फाल्टु कुरा मात्रै कति गर्ने, यस्तो गर्छु उस्तो गर्छु, अब के चाहिँ रह्यो भनौँ न। पुरानो नेता हाम्रो साथीभाइले भन्ने ठाउँ के रह्यो? केही छ? केही छैन। त्यसले गर्दाखेरि उहाँहरू जस्तो मान्छे चाहिँ उहाँको शब्द, उहाँको भनाइ नयाँ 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 खालको बोल्नुहुन्छ, एकदम घरको माटोको कुरा, भुइँको कुरा बोल्नुहुन्छ। त्यो शब्द चाहिँ जहाँ पनि जानु पऱ्यो, उहाँ हरेक ठाउँमा जानु पऱ्यो र हरेक सर्वसाधारणलाई, ठुलो मान्छेलाई होइन है फेरि, सर्वसाधारणलाई जो चाहिँ एकदमै नोमिनल काम गर्छ होइन, केही छ भने छुट्याइदिन्छु। यता हेरेर बोल्दा मजा आउँछ क्या, पत्रकारले हेरेर बोलिदियो सोधिदियो भने चाहिँ मजा आउँछ, होइन भने खासा खुसु यताउता गरेर म बोलिदिन्छ। किनभने हामी त लागेको कुरा बोल्ने हो क्या, मलाई फेरि यस्तो गर्छु उस्तो गर्छु होइन। अब राजा बिचरा राजाले के गर्यो, राजालाई हटाइदियो, यही जनताले हटाएको, यही जनताले ल्याउनु खोज्दैछ त्यो, किनभने वाक्क भएको क्या। पछि राजावादी भएपछि के के जाति चाहिँ होइन, तर पनि त्यो भएको रियलिटी
जनतामा एक खालको निराशा आयो, त्यही भएर।
निराशा भएर उसले राजा ल्याउनु खोजेको। अब यतिखेर कोहीले माछा मार्नु खोज्छ, के के गर्नु खोज्छ, त्यो त बेग्लै कुरा हो। तर नेपालको राजा भन्ने चाहिँ यो कसैले ल्याएको राजा होइन है, यो संसारमा कसैले टिका लगाएको होइन। यो मैले राजाको शब्द बोलेको होइन है, फेरि इतिहास भन्छ नि, इतिहास जहिले पनि इतिहास सच्चाइ हुन्छ। म राजाको शब्द बोलेको त जुन इतिहास चाहिँ नेपालमा इतिहास चाहिँ पुरानो एकदमै इतिहास भएको हो, चाहिन्छ भन्ने चाहिँ छैन, तर मान्छे हो नि त, के के गर्छ थाहा छैन, त्यो त्यतापट्टि नजाउँ। यहाँ साथीभाइले बोलेको कुरा सुन्दा चाहिँ मैले भनिदिएको केही होइन यो। अब कसले के भन्छ कसले, तर अब हामी नयाँ चिजमा जानुपर्छ, नयाँ चिजमा, किनभने यो पुरानोहरूले जे केही भयो, पुरानो साथीभाइले केही पनि भएन क्या, खालि अहिले चाहिँ आफ्नो दुलो सौताउनु मात्रै लाग्यो। अहिले झन् अब के हुन्छ कता बचाउ कार्यक्रम मात्रै भइरहेछ अहिले खालि। उसले के
नयाँ नयाँ चिज भन्नाले चाहिँ के हो त? नयाँ चिजमा जाने।
नयाँ भनेको यही हो हाम्रो अब अर्को बात भने व्यक्ति होइन क्या उहाँ। म चाहिँ के भन्छु भने अहिले अझै एकदम सफा भाषामा, सबैको भाषामा प्रवचन उहाँले गएर प्रवचन दिनुपर्छ, सर टक्क राखेर। अनि जस्तो हाम्रो दत्त सरले पनि हाम्रो फेरि उहाँ पनि नयाँ हुनुहुन्छ नेता, हाँस्दै हुनुहुन्छ, उहाँले पनि दिनु पऱ्यो क्या, सेवा र भने दिनु कति लाइट उच्चारण भयो, नयाँ कुरा हो नि त।
हजुर।
त्यस्तो शब्दहरू बोल्नु पऱ्यो। अब हाम्रो स्वामी भाइको अब सत्य चाहिँ कता गएको नि, अब अलिअलि दिँदैछ उसले पनि होइन, अब स्वामीले पनि दिँदैछ, तर स्वामीले चाहिँ कुटुल्ला जस्तो गरेर दिन्छ कि हुन त त्यस्तै नेता खोज्छ है फेरि होइन, त्यो चाहिँ रमाइलो कुरा होइन। अब यो तर मैले भन्नु खोजेको के भने हामीले हाम्रो चाहिँ ठाउँ ठाउँ जानु पऱ्यो। मैले अहिले ठाउँ माथि जाउँ भन्दिनँ, यो पूर्वाञ्चलभरि चाहिँ हामी रिपिट नछोडी जाउँ र त्यहाँको मान्छेहरूलाई जन जनमा छिरौँ क्या हामी, व्यक्ति व्यक्ति जन जन एकदम तल्लो स्तरमा छिरौँ, जब कि त्यो मान्छेले भोलि फेरि फेरि मासु भात नखाओस्, मासु भात खान ट्याक्क सम्झियोस् क्या, हट हर्क साम्पाङ भनेर ट्याक्क छोडिदियोस् क्या। यो त अब बिगोस् भन्ने त फेरि अति नै हुन्छ नि, त्यो चाहिँ भन्नु हुँदैन कि, तर पनि काम सम्झियोस् क्या, यस्तो श्रमदान, ओहो यो त हामीले यति श्रमदान गरेर अब हिजो त्यो ड्रेन त्यस्तो बनायौँ होइन, रातोरात बनायौँ नि त, त्यही मान्छेले अर्को काम गऱ्यो भने त बोर हुन्छ, अनि त्यो सम्झियोस् कि मान्छेले, आनन्द हुन्छ।
भन्नाले नबिकोस् भन्नु खोज्नु भयो।
हो त्यस्तो चाहिँ हरेक ठाउँमा जाउँ भन्छु म। अब यहाँदेखि उछिनेर अब जस्तो हामी दमक गम्भीरताबाट पूर्वाञ्चलभरि चाहिँ हामीले एउटा लह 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 बनाइदिउँ क्या, जसले गर्दा चाहिँ हाम्रो चाहिँ अब नेपालभरि हुन त संसारैभरि धरानको मात्रै हामीलाई चिन्दैन, तर नेपालको भरिले म जस्तो मान्छेलाई त फोन गरेर भन्छ हौ।
भनेपछि दाइको निष्कर्ष के रह्यो भन्दाखेरि पहिलाका नेताहरू जति हुनुहुन्छ हर्क साम्पाङ आउनुभन्दा अगाडि का नेताहरूले चाहिँ भाषण मात्रै गर्नुहुन्थ्यो, आश्वासन देखाउनुहुन्थ्यो, काम गर्नुहुन्न थियो।
हजुर हजुर, हो हो,
अब हामी काम गर्नुपर्छ, हाम्रो देशमा अब चाहिँ के भन्छ उद्योग धन्दाहरूको सिर्जना गर्नुपर्छ, श्रम गरेर देशलाई बनाउनुपर्छ, ऋण ल्याएर देश विकास हुँदैन भन्ने
देखाउनुपर्छ। ऋण ल्याएर चाहिँ केही पनि हुँदैन, ऋण ल्याएर चाहिँ टुप्पो टुप्पो माथि जान्छ, ऋण ल्याएको तल आइपुग्दैन नि त, फेरि माथि माथि जान्छ। अब त्यसो फेरि सब त फेरि भन्दाखेरि म नेता हुन्छ, त्यो चाहिँ नभनौँ कि, त्यही हो, एकदम
तपाईँले भन्न खोज्नु भएको चाहिँ यस्तो रहेछ, जहाँनिर लगानी गर्नुपर्ने त्यहाँ चाहिँ आइपुग्दैन, माथि माथि नै मिलेर
आइपुग्दैन। त्यो त नजाउँ, त्यो
कमिसन खाइदिने,
कागज सागज मिलायो होइन,
चाहिँ त्यो सत्य चाहिँ नजाउँ, मेरोमा चाहिँ त्यो नजानु, किन म सिम्पल मान्छे हो। त्यो शब्द चाहिँ जसले उठ्दैछ पार्टी
जे होस् जहाँसम्म पुग्नुपर्ने त्यो बजेट त्यहाँ पुग्दैन भन्नु खोज्नु भएको हो।
आउँदै आउँदैन नि त, किनभने त्यो तल्लो तहमा आउँदै आउँदैन।
त्यो त हो, त्यो त हो नि त।
हिजो हामीले अब यो कुरा कुरामा आयो कि एउटा साबुन फ्याक्ट्री खोल्ने जनताले खोल्ने, जब कि वार्डको मान्छे यति धेरै उब्जाउ छ, त्यो बेसार फ्याक्ट्री यति धेरैले खोलिसक्यो, हामी बेसार फ्याक्ट्री खोल्नु दिँदैन हौ, कहाँ खोल्नु पाउँछ भन्छ। अनि फेरि के भन्छ फेरि, अनि त्यही फेरि सहयोग आउँछ, यो आउँछ, सहयोगको त हामीले मागेको छैनौँ क्या, सहयोग आउने कि सुविधा आउने क्या, अनुदान आउँछ भन्छ।
अनुदान
ए बाबु मैले अनुदानै गरेको छैन, हामी काम गरौँ न, अनुदान किन लोभ गर्ने भनेपछि अनुदान पहिला लिएर कहाँ राख्दो रहेछ क्या, अनि अनुदान म चाहिँ खोज्नु पऱ्यो भन्दैछु क्या, अब यो कहाँ राखेको भनेर अनुदान आउँछ भन्छ, के भन्छ अनुदान भन्छ।
सुरु भएको छैन होइन?
अनि मैले त्यो के ए बाबा हामी त त्यहाँ छिरेर त्यहाँको मान्छेको के अरे हाम्रो किसानलाई चाहिँ जब कि देखिन्छ नि त, एउटा घरमा 500 600 700 केजी उसँग छ त्यो बेसार भनेपछि देखिन्छ क्या त्यहाँ मान्छे उनीहरूसँग त्यो चिज चाहिँ हामीले राम्रो दियौँ भने उसले आज 500 छ भने 1000 केजी हुन्छ उसको, 2000 केजी हुन्छ, जब कि ऊ त सुनै सुन भयो त, ऊ त पैसै पैसा हुन्छ। त्यो हामी बुझाउँ भन्छु कि हामी त्यसलाई लिएर जाने भनेको अहिले हामीलाई सामान किनिसक्यौँ, केही कामै गर्नु दिँदैन। मेरो साहबले आम्मामामा यस्तो माया लाग्यो मलाई, यस्तो टिप्पणी लेख्नु हो, अहिले चाहिँ मैले पत्याएँ क्या, ऊ सब त्यहाँकोले पनि पत्यायो।
त्यो आफैले लेख्नु टिप्पणी।
अब्बो राम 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 गर्नुहुन्छ, लेख्नुहुन्छ है, मैले झन् माने आफैले। अनि त्यहाँको उहाँहरू पनि सरहरू पनि अब चाहिँ ढुक्क भयो अरे क्या, किनभने हामी जेल जान्छौँ अरे।
ए
अनि लेखेर मजाले दिनुभयो। मैले चाहिँ के भने भने मान्छे त यस्तो पो हुनुपर्छ नेता त भन्ने भयो क्या।
उहाँले केही पर्यो भने म जिम्मेवारी लिन्छु भन्नु।
म जिम्मेवारी है, एक्लो जाँच यत्रो धरान यत्रो सुनाइ त मलाई मजा भने त।
दाइ भनेपछि अब अघि परिवर्तनको कुरा थियो, आशाको कुरा थियो, त्यो भनेको के हर्क साम्पाङ रेभोल्युसन टिमबाट मात्रै हुन्छ भन्ने हो तपाईँ?
रेभुलेसन अनि यस्तै मान्छे चाहियो नि त हामीलाई। जब गफ त गऱ्यो त, गफ चाहिँ गर्ने, काम चाहिँ के नगर्ने। उहाँले त गफ भुइँदेखि काम गर्दैछ हुन्छ, भुइँदेखि तलदेखि नाप्नु हाँच्नुहुन्छ, डुल्नुहुन्छ, जनतासँग भिज्नुहुन्छ। मैले सबैलाई सोधेँ कस्तो लाग्यो, मेरो हो र भन्छ, केटाकेटीहरूको बुझ्दैन त। अनि मेरो हो भने किन भने यस्तो त नहुनु पर्ने, यस्तो कहाँ त्यो माटो बोक्ने नातिन्छ भनेर उनीहरूलाई कतिलाई त त्यो नै भएन क्या त्यो फिल। अनि मैले यसो सोचेँ अब उहाँ चाहिँ मैले क्या एउटा हुन्छ नि तरिका, यति दुःख गर्ने मान्छे चाहिँ अनि मात्रै केही हुन्छ भन्ने भयो क्या। जनतालाई त जनाउनु पऱ्यो नि त म यस्तो छु भनेर। अब त्यो मान्छे फिल नगराए त केही पनि हुँदैन क्या, फिल हुनु पऱ्यो भित्रदेखि। कुनै पनि गीत गायो भने रुवाउँछ नि, अनि त्यो मान्छे त्यो गाएको याद आउँछ। अब हामी त ए थपडी गऱ्यो केही छैन भनेपछि त्यस्तो हो होइन। अनि त्यसले गर्दा हामी दमक चाहिँ हरेक ठाउँमा जाउँ भन्छु कि, हरेक ठाउँमा अलिक सुरुवात भयो, गाउँ गाउँमा जाउँ होइन, ठक ठक जाउँ, जब कि बस्ती बस्ती सुरु गऱ्यो।
दमक मात्रै होइन, अब सुरुवात भयो गाउँ गाउँ बस्ती बस्ती पुग्ने अभियान सुरु भयो हर्क साम्पाङ रिभोल्युसन टिमको।
अनि अब जस्तो अहिले हामी जाँदैछौँ नि फेरि, अब यहाँ फेरि साथीभाइहरू अलि दुःख मन गर्छन्, किन गए यही चारजना चाहिँ जान्छन् भने होइन। अब उहाँ अलिक के भन्ने हो, अब हामी त एउटा, अब मैले आफूलाई भएन, म त एउटा व्यापारी वर्ग भएँ होइन। मान्छेले हेर्दा पनि त यसो ए व्यापारी आएछ भन्ने बनाउनु पऱ्यो नि त। एउटै मान्छे गयो उही पुरानो ढाँचा भयो नि त, सबै खालको सबै अनुहार लिएर जानु पऱ्यो, सबै क्षेत्रको सबैले बुझेको जानु पऱ्यो, प्रतिनिधित्व हो हेर्दा पनि देखोस् गर्ने भयो भन्ने मेरो कुरा है।
सबै क्षेत्रको सबै को प्रतिनिधित्व होस् भन्ने उद्देश्य।
म त त्यति जान्ने होइन नि त, तर भएको रियल कुरा बोल्नु मन लाग्छ मलाई। अनि मलाई अहिले यस्तो लाग्छ कि म अलि छिटो पो भयो, अलिक पर्खिनु पर्ने रहेछ, अलि भएको भए हुन्थ्यो भन्ने लाग्छ क्या बेला बेलामा।
हजुर। ए मतलब तपाईँ अलिक छिटो जन्मिनु भयो?
छिटो जन्म अलिक छिटो अलि हर्क साम्पाङको अलि अगाडि केही गरौँ गरौँ पो लाग्छ, हुन त केही होइन। अहिले चाहिँ क्या फेरि अब त्यता चाहिँ होइन, फेरि ए नेता पो हुनु यस्तो छ, हर्क साम्पाङको पछाडि प्रवचन यस्तो खालको पो हुनु पऱ्यो, कुदौँ जस्तो लाग्छ क्या, तर कुद्ने चाहिँ होइन फेरि,
होइन, हिँडिराख्नु भएको छ।
होइन हिँड्छु।
उमेरको अङ्कको कुनै तपाईँको चाहिँ त्यो भनौँ न औचित्य भनेको चाहिँ तपाईँको कर्ममा, कर्म चाहिँ युवा सोच हुनु पर्यो, युवा कर्म हुनु पर्यो होइन दाइ?
अनि अर्को कुरा क्या, अनि एउटा कुरा भनिहाल्छु ल, कोहीले दुःख नमान्नु होला कि, के भन्यो भने नि मलाई एउटा पत्रकार छ नि, त्यो त्यति परेमा सोध्ने मान्छे त्यो मान्छे खतरा छ, राम्रो छ है भन्यो कि।
हजुर हजुर।
म सोध्ने पनि मूल्याङ्कन गर्दो रहेछ कि, सोध्ने पनि जुन सोध्ने छ नि मूल्याङ्कनमा आउँदो रहेछ एक दुईजना मान्छे, म अब त्यो भन्दिनँ। अनि अब मूल्याङ्कन परिँदो रहेछ क्या, यसो हेरेँ कि मैले। अनि त्यो अहिले बाहिरबाट क्यानाडा अमेरिका यो कता कताबाट हेर्दा पनि थाहा हुँदैन, यति धेरै आउँछ फोन। अनि अब अलिअलि बोल्ने बोलिहाल्छु, धेरै चाहिँ म बोल्दै बोल्दिनँ। अनि त्यो मेरो जेठी दिदी त अगाडि बस्नु हौ त भाइ, जान हौ त अब राम्रो बोल्ने भएपछि मेरो छेउमा जानु भने अब लाज लाग्छ क्या मलाई चाहिँ, मैले बोल्नु चाहिँ चाहदिनँ भन्छु क्या, बोल्नु चाहनु त भएन नि त होइन।
हजुर।
यो के भयो यता यो डिस्टर्ब गऱ्यो अब यहाँ मलाई चाहिँ बोलेको बेला अब भन्नु पाइनँ भने
एकदम खैर आजको कार्यक्रम दाइ भव्य सभ्य रहनेछ पक्कै पनि होइन?
अब यस्तो। अब अघि तपाईँले कुरै कुरामा आयो, अब आज त गणतन्त्र दिवस रहेछ है, त्यो गणतन्त्र दिवस थाहा थिएन हामीलाई है, त्यो जुदाउनु चाहिँ खोजेको होइन है, सरी है तपाईँहरू होइन, सबै
हो हो। होइन, त्यो मैले भन्नुको मतलब चाहिँ गणतन्त्र दिवस चाहिँ झन् विशेष कार्यक्रम हुने भयो हर्क साम्पाङ रिभोल्युसनको।
परेछ होइन, संजोग परेछ। यो पनि यो हाम्रो पनि गणतन्त्रै पर्छ कि पर्दैन हाम्रो प्रवचन यो अहिले जुन मेयर साहबको भाषणहरू गणतन्त्रै जस्तै त हो नि होइन सर?
हजुर हजुर। गणतन्त्र दिवस मनायो कि सर भनौँ न, एउटा राम्रो टिम बनाउँदै होइन।
हो त्यही टिम बनाउँदै यसमा हामी जाँदै, म चाहिँ त्यही भन्छु कि यसरी सबै ठाउँमा हामी जाउँ, गरौँ, काम गरौँ र कति ठाउँमा गएर कति कति ठाउँमा त श्रमदान पनि गरौँ न त, एउटा हुन्छ नि भन्ने मलाई चाहिँ इच्छा लाग्छ, जाग्छ है। मलाई यो ठिक छ एकदम, यो हाम्रो एकदमै राम्रो छ। मलाई त यस्तो राम्रो लाग्छ यो जुन अहिले काम भइरहेको देखेर नि यति धेरै खुसी भएर आउँछ मान्छेहरू, अचम्म क्या अचम्म। अब त्यो तल हेर्नु त त्यो ड्रेन कस्तो स्पिडमा बन्यो, अब त्यहाँ चट्टै पुरिदिएपछि पिच पनि गर्नु पर्दैन, हामीसँग रोलर पनि छ, ऊ पनि छ, सकियो त मिसगिरी हाल्यो त पिचै बराबर पानी यसरी जान्छ, अनि किन चाहियो पिच? भनेपछि उन्नति देश के भन्छ माथि जानुलाई चाहिँ केही पनि टाइम छैन क्या, ठुलो कुरा नगरी जान्छ। अब ठुल्ठुलो कुरा गरेर चाहिँ केही पनि हुँदैन, सानो कुराबाट देश बन्छ जस्तो लाग्छ मलाई। अरू अब फेरि सब मलाई फरक चाहिँ आउँदैन, सोध्यो भने चाहिँ उत्तर दिन्छ है फेरि।
धेरै धेरै धन्यवाद दाजु।
कोही छ तिमीहरू दुईजना, कोही अरू तिमी सोध्छौ कोही?
हस् दाजु, धन्यवाद धेरै धेरै।
धन्यवाद, thank you. भरे अब त्यहाँ आए फेरि गरौँला।
हस्।
Bye bye.